अन्य केटीहरूलाई चाहिँ यसरी नाजायज सम्बन्ध राख्दै यसरी कोठा लुकाएर लिएर हिँड्ने। अब सँगै नराख्नुको कारण त के, ऊ केटीको पेसेवर केटालाई राख्ने सम्भावनै भएन नि। अब सँगै सुतेको बुढाले त बुढी होइन भन्दै अदालतमा सँगै लिएर जाने, सँगै अदालतमा लगेर चाहिँ बुढी होइन बच्चा होइन लुटेर लगेको छ कि। अनि केटीलाई चाहिँ लगेर चाहिँ होटलमा सुताउनलाई चाहिँ उसले सक्ने, बुढी बच्चा केटीहरूलाई चाहिँ ल्याएर यहाँ राख्न बास दिन सक्ने, तर छोरी श्रीमती बुढी बच्चालाई चाहिँ यहाँ बास दिन सक्दिनँ भन्ने घरको शरीर सम्पत्ति नै सबैले उहाँले जान्नुभएको छ, सबै उहीँसँग छ।
सम्पत्ति लिएर कहाँ लगिसक्नुहुन्छ?
अनि त्यो बचाउनको लागि पनि उहाँले त सँगै बस्न दिनै हुन्न नि, मेरो सम्पत्ति नै उहाँले
त्यसो भए सँगै नबस्नुहोस्, तपाईँ अंश चलनको मुद्दा हाल्नुहोस्, अंश बन्डा गर्नुहोस्।
मलाई नै हौसला राख्नु भएको छ। देख्नु भएन मलाई कसरी पिटेको छ, साधारण कुटपिट भएको ठेलाठेल भएको भन्ने त अदालतले त 2 महिनाको कैद गर्दैन नि त होइन। दिएको छ कुण्डलिनीमा मान्छे मारेको, त्यो कुण्डलिनीमा चाहिँ गएर चाहिँ मान्छे हान्न तरबार लिएर जानुभएको थियो। उहाँको पेसा भनेको चाहिँ अहिले त के भन्नु, हजुर मारेको छैन, मार्न हिँड्ने उहाँको पेसा।
मान्छे मार्ने प्रयास गरेको, मारेको होइन होला।
कानुनले श्रीमती बनायो भन्दै हिँड्छ कि, कानुनले त जबरजस्ती श्रीमती बनाउँदैन। मेरो बुढी बच्चा होइन भने बच्चा मान्छेले वान नाइट स्टे भनेको मान्छेले कसरी वान नाइट स्टे गरेको मान्छेको चाहिँ दुई दुईवटा बच्चा हुन्छ त? उहाँ भाइलाई एग्रिमेन्ट गराएर, भाइको नाममा एग्रिमेन्ट गराएर चाहिँ यो कोठाको सामान फेरि उहाँ अहिले अर्को ठाउँ बसिरहनु त्यहाँ लग्ने प्रयास भइरहेछ, तर यो सम्भव छैन।
यो सामान चाहिँ कसको हो खास?
सायद यहाँ मेरो एउटा फ्ल्याटै फोरेर ल्याएर गर्नु पर्यो। यस्तो समस्या आइसकेपछि कि त हामीलाई बस्न दिनु पर्यो, उहाँले त रोक्ने कुरा होइन नि त। मेरो श्रीमानले भाडा तिरिराखेपछि घरधनीले मलाई यहाँ बस्न दिन्न भन्नु मिल्दैन। मेरो श्रीमानको कोठामा बस्नलाई कसैले पनि रोक्न त पाउँदैन नि त, म त श्रीमती हो नि त। अध्यक्षको वडा कार्यालयबाट को प्रतिनिधि र पुलिसको रोबरमा र मिडिया राखेर म बसेर इभन मेरो श्रीमान आएपछि पनि उहाँ बेगर चाहिँ कोठा खोल्दैन, उहाँले हामीलाई बास दिनुपर्छ भनेर उहाँ यो बरु यो कोठा माया मारिदिन सक्ने अवस्था छैन। तर यो कोठामा त श्रीमानले पैसा दिने नदिने नि त्यो हामीलाई मतलब भएन, तर श्रीमती हो, बुढी बच्चा उसैका हुन्, त्यही भएर हामी यहाँ बस्छौँ। त्यो त कारण के भने
अवस्था भएकोले मासिक पैसा दिइरहेको छ, अदालतको फैसला अनुसार भनिरहेको छ नि, यसमा के भन्नुहुन्छ?
हजुर त्यस मासिक पैसा त घरमा बस्न नदिएकोले पो दिलाएको त दिनु परिहाल्यो नि, त्यो दिनै पर्ने कर लाग्छ। उसको बुढी बच्चा कसले पालिदिने, कसले दिने त? 3 वर्षसम्म त दिनु भएन त। शेर्पा भन्ने हुनुहुन्छ उहाँ त झन् कोही मान्छेले पैसा लिएर आउँदैछ भनेपछि बिच जङ्गलमा बाटोमा बसेर चाहिँ पैसा ढुकेको के लुट्नलाई, त्यो समेत केसमा चाहिँ उसको भाइ भोजपुर जिल्लाको प्रहरी चौकीमा समेत पऱ्यो। यहाँ चाहिँ दामी उयो गर्नु पाइन्थ्यो कि, किन भन्दा केटीसहित सिङ्गल कोठा थियो, म भाम फालेर भागेको ठाउँ यिनीहरू क्या।
ए
हामी त घरमा आएको बस्न।
जाउँ जाउँ जाउँ, हिँड हिँड।
यो ताला चाहिँ कसले लगायो दिदी?
ताला यो तलको श्रीमानको एउटा, मेरो एउटा घरधनीको रहेछ, 3 जनाको ताला छ। यता पनि छ।
तिनजना नभई खोल्न मिलेन है।
यो 3 जना भए नभई खोल्न मिलेन, तर यो घरको एग्रिमेन्ट चाहिँ भाइको नाममा गरेर यो कोठाको सामान चाहिँ अन्तै लैजाने प्रयास भइरहेछ। त्यही भएर हामी चाहिँ बस्न आएको। हेरौँ अब घरधनीलाई सोधेर के भन्नुहुन्छ।
अनि घरधनीले चाहिँ के भन्नुहुन्छ?
घरधनीले अब यो कोठाको सम्बन्धित व्यक्ति झिकाउनुहोस् बोलाउनुहोस् भन्दाखेरि अब आउँछ आउँछ भन्छ, आउँदैन। के अरे मेरो भाइको नाममा चाहिँ कन्ट्याक्ट पेपर बनाइदिनु पऱ्यो, म आउँदिनँ, भाइलाई पठाइदिन्छु, भाइलाई भेटेर चाहिँ कन्ट्याक्ट पेपर गरिदिनु बनाइदिनु भनिराख्नु भएको रहेछ कर्कटमा। जस्तो अब घरधनीले चाहिँ बनाउनु मिलेन, उहाँले अब पैसै दियो भनेर पनि लाखै रुपियाँ दिन्छु मेरो भाइको नाममा कन्ट्याक्ट पेपर बनाऊ भने पनि बनाउनु पाइएन कि, किनकि कोठा त मेरो श्रीमानको भन्ने कुरा त मलाई कन्फर्म थाहा छ होइन।
घरधनीले बनाउँछु भन्छ कि के भन्छ?
अब सुरुमा आउँदा सोधपुछ गर्दाखेरि नै उहाँले भनिसक्नुभयो, महिला सेलमा छलफल गर्दाखेरि नन्दले पनि यो कोठा चाहिँ मेरै बुढाको भनेर भनिसकेको छ। अनि तेरो भाउजूको दाइ कहाँ बस्छ त्यो कोठा लगेर देखाइदियो भनेपछि महिला सेलबाटै हामीलाई चाहिँ कोठा देखाइदिनु भनेर मेरै नन्दले देखाएर चाहिँ यहाँ हामी आएको, मेरै श्रीमानको कोठा हो भनेर ल्याएको हो मेरो नन्दले पनि। अनि यो कोठा चाहिँ अब रात रात यहाँको प्रमाण नष्ट गर्न, अब यहाँ त केटी नाजायज सामान राख्न केटी लिएर बसेको कोठा रहेछ। यो कोठा चाहिँ कसरी हुन्छ, उहाँले यो कोठा चाहिँ अर्काको नाममा कन्ट्याक्ट पेपर बनाएर चाहिँ अनि अर्कै व्यक्ति निस्केर चाहिँ यो कोठा चाहिँ अन्तै लगेर सामान लैजान प्रयास भएको छ। त्यो भएको कारणले चाहिँ यो कोठा चाहिँ म कतै पनि कसैलाई पनि खोल्न दिनँ।
यता छिमेकीहरू चाहिँ कोही हुनुहुन्न?
छिमेकीहरू हुनुहुन्छ यतापट्टि, अब यहाँ बस्नुहुन्छ अरे, तर बोल्नुहुन्न होला। हेलो, हुनुहुन्छ यहाँ बस्नु चाहिँ। अस्ति मैले सोधपुछ गरेँ हो, गर्दाखेरि चाहिँ के अरे बस्नुहुन्छ उहाँहरू, यहीँ बस्नुहुन्थ्यो सधैँ नै भनेर भन्नुभयो। मैले फोटोहरू पनि देखाएको थिएँ मोबाइलको। अनि यहाँ बस्ने गरेको चाहिँ कन्फर्म भइसकेको छ। अहिले चाहिँ घरधनीलाई मेरो श्रीमानले के भन्नुहुन्छ भनेको, म भाडा तिरिरहन्छु, के अरे म पनि त्यहाँ आउँदिनँ, तिनीहरूलाई पनि पस्न नदिनु, बस्न नदिनु भनेर रहेछ। तर यहाँ बिचमा गेम खेलिरहनु भएको छ, जे होस् ठुलो एक्सर्साइज गरिराख्नु भएको छ। भाइलाई झिकाएर चाहिँ भाइको नाममा कन्ट्याक्ट पेपर गराएर चाहिँ यो कोठा चाहिँ मेरो होइन भाइको हो भन्ने बनाएर चाहिँ यहाँको सामान अतै लैजान चाहिँ प्रमाण नष्ट गर्न खोजिरहेको छ। तर यो कोठा चाहिँ कुनै पनि हालतमा खोल्न दिँदैनौँ। अब हामी सायद हामी नै पस्छौँ होला, अब बस्छौँ होला, किनकि मेरो श्रीमान
अनि घरबेटीले चाहिँ तपाईँको यता वडामा केही दिया सिफारिसहरू?
वडामा पनि सिडिओ कार्यालयमा पनि चिठी लेखेको छु, प्रहरीलाई पनि जानकारी गराएको छु, सिडिओ साहबले पनि जानकारी गराइसक्नुपर्छ। मेरो सम्पूर्ण सम्पत्ति र सरसामान चाहिँ कोठै फोरेर मलाई घर निकाला गरेर चाहिँ यसरी फरक फरक ठाउँमा कोठा ल्याएर सामान ल्याएर लुकाएर यहाँ राखेको छ। मेरो सामान त यहाँ छ नि त। यो कोठा खोलेपछि त हामी मिडिया राखेर कोठा खोलेर हेरौँ न, हेर्दाखेरि त यहाँनिर मेरो सामान छ छैन भन्ने कुरा प्रमाण पुष्टि भइहाल्छ। मेरो श्रीमानको होइन भन्ने कुरा प्रमाण पुष्टि हुन्छ नि त। उहाँले चाहिँ लाइसेन्सको फोटोकपी राखेर चाहिँ यो दुईवटा कोठा लिनुभएको रहेछ, 9000 रुपियाँले भाडा। अनि अब यहाँ केटीहरू ल्याउने, फरक फरक केटी ल्याउने बस्ने, उहाँको यो त अखाडै रहेछ नि, केटी राखेर बस्ने अखाडा। यस्तो त विभिन्न ठाउँमा छ। अहिले पनि उहाँ केटी लिएर एउटा ठाउँमा बस्नुहुन्छ, त्यो ठाउँ चाहिँ अब अहिले नभनौँ होइन, त्यो ठाउँमा नै बसिराख्नु भएको छ। अब यही सामान फेरि भाइलाई एग्रिमेन्ट गराएर, भाइको नाममा एग्रिमेन्ट गराएर चाहिँ यो कोठाको सामान फेरि उहाँ अहिले अर्को ठाउँ बसिरहनु, त्यहाँ लग्ने प्रयास भइरहेछ, तर यो सम्भव छैन।
यो सामान चाहिँ कसको हो खास?
सायद यहाँ मेरो एउटा फ्ल्याटै फोरेर ल्याएर यहाँ लुकाएर राखेको रहेछ क्या, मलाई घर निकाला गर्दाखेरि।
अनि उता भएको उता चाहिँ अर्को सामान नयाँ जोडेर बस्नु भएको छ कि के छ?
हजुर, म त अर्कै घरमा आश्रय गरेर बसिरहेको छु, मेरो छैन, हामी संस्थामा बसिरहेको छौँ।
तपाईँको श्रीमान चाहिँ?
श्रीमान चाहिँ अहिले लुकेर बसिरहनु भएको छ। यो कोठा हामीले पत्ता लगायौँ, पत्ता लगाइसकेपछि उहाँ आफ्नै कोठा पनि आउनु सक्नु भएको छैन। यदि उहाँको मिस्टेक छैन, गल्ती छैन भने आफ्नो कोठामा किन आउन सकिरहनु भएको छैन होइन? आउनुपर्ने हो नि त। आफ्नो कोठामा बस्नलाई कसले रोकिरहेको छ र? तर कानुनले श्रीमती बुढी बच्चालाई घरमा बस्न नदिनु भनेको छैन। घरले हिंसा ठहरेर उहाँले घर निकाला गरेकोले 2 महिना कैदको सजाय भएर उहाँले कैदको शुल्क बापत मलाई कैद लगत कट्टा गरी पाऊँ भनेर के अरे निवेदन हालेर कार्तिक 4 गते उहाँले श्रीमती बुढी बच्चालाई अबदेखि दुर्व्यवहार गर्दिनँ, गल्ती गर्दिनँ, अब त्यस्तो घरले हिंसा गर्दिनँ भनेर कागज गरेर यही कार्तिक 4 गते उहाँले कागज गरेर अब हिंसा गर्दिनँ भनेपछि खाना लाउनु दिन्छु, पालन पोषण गर्छु, रेखदेख गर्छु भनिसकेपछि यहाँ आउँदा पटक पटक म श्रीमान घरमा आउँदा बस्न दिनुभएको छैन, बस्न दिइराख्नु भएको छैन भनेपछि त अहिले पनि मलाई हिंसै भइरहेको छ नि। उहाँले श्रीमानको घरमा आएर बस्न श्रीमतीले नपाउने भन्ने त कानुनमा छैन नि त। श्रीमतीले बस्न नदिनु भनेर लेखा पनि छैन, तर हामीलाई बस्नै दिइराख्नु भएको छैन।
अनि घरबेटीले चाहिँ सामान लैजा केही भन्नुभएको छैन?
सामान लैजा भन्नुहुन्न, सामान लैजा भन्नु न, उहाँलाई पटक पटक आउनुहोस्, तपाईँको केस मिलाउनुहोस्, यो प्रब्लम रहेछ तपाईँको, के के हो भन्दाखेरि मानिराख्नु भएको छैन आउन। आउँछ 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 आउँछु, 2-4 दिनमा आउँछु भनिराख्नु भएको छ। उहाँ सिन्धुपाल्चोक भन्नुहुन्छ अरे, कहिले कहाँ भन्नुहुन्छ अरे, उहाँ कहीँ पनि हुनुहुन्न, यहीँ काठमाडौँमै लुकेर बसिरहन्छ। अब त्यो एड्रेस त हामीले पाउँदैन होला।
अनि घरबेटीले उजुरी दिइसकेपछि त कोठा खाली गर भन्यो भने त गर्नुपर्छ नि त, होइन र?
अब घरबेटीले कि त कोठा खाली गर्नु पर्यो, यस्तो समस्या आइसकेपछि कि त हामीलाई बस्न दिनु पर्यो। उहाँले त रोक्ने कुरा होइन नि त। मेरो श्रीमानले भाडा तिरिराखेपछि घरधनीले मलाई यहाँ बस्न दिन्न भन्नु मिल्दैन। मेरो श्रीमानको कोठामा बस्नलाई कसरी रोक्न त पाउँदैन नि त, म त श्रीमती हो नि त। मेरो कोठै फोरेर फ्ल्याटै के अरे फोरेर ल्याएर चोरेर सामान चाहिँ सम्पूर्ण यहाँ ल्याएर राख्न मिल्ने। मैले श्रीमतीले श्रीमानको कोठामा बस्न नपाउने भन्ने त त्यो त नियममा पनि छैन होइन। हामी त अलपत्र छौँ, अब यसरी व्यवहारिक अवस्थामा हिँडिरहेको छौँ। श्रीमानको कोठा यसरी पत्ता लाग्दाखेरि पनि हामीलाई बस्न दिएको छैन। श्रीमानले चाहिँ म चाहिँ धरानमा बसेको बुढाबुढी वैशाखदेखि, अनि श्रीमतीले खाना लाउनु नदिएर चाहिँ घरबाट निकाल्यो, वैशाखबाट घरबाट धरानमा बसेको भन्नुभयो। वैशाखमा त श्रीमान त मेरो धरानमा त होइन रहेछ, यहीँ बस्नु हुँदो रहेछ त। यसरी झुटो चाहिँ ठेगाना बनाएर चाहिँ मलाई मुद्दा हालेर एक वर्ष खेपेर मैले अंशको डिभोर्स उल्टो मलाई पनि मान्नुभयो त अंशको डिभोर्स। श्रीमानले चाहिँ उल्टो मलाई निकालेर चाहिँ यसरी कोठा लुकाएर राखेर यहाँ बसेर चाहिँ अनि हामीलाई चाहिँ धरानमा बसेको भनेर धरानमा ठेगाना बनाएर मुद्दा हालिदिनु, जबकि म धरान त कहिले नै नगएको मान्छे, बस्दै नबसेको धरानमा। म श्रीमानसँग बौद्ध पिपल बस्थेँ, असार 31 गते कुटपिट गरेर चाहिँ त्यहाँबाट फ्ल्याटै फोरेर सारेर यहाँ ल्याएर राख्नुभएको थियो कि।
यसरी यहाँभन्दा अगाडि चाहिँ नारायण भन्ने ठाउँमा चाहिँ बस्नुभएको छ एक वर्ष, त्यहाँबाट यहाँ सार्नुभएको छ। यसरी पटक पटकमा सार्दै लुकाउँदै सार्दै लुकाउँदै सामान मेरो जफत गर्नुभएको छ। मेरो मात्र नभएर मैले चाहिँ कोरियनहरूले त्यो कस्मेटिक सामानहरू बेच्न पठाउनु भएको त्यो सामान 5 लाख बराबरको सामान छ, त्यो पनि अब यहाँ लुकाएको छ। नि नन्दले महिला सेलमा छलफल गर्दाखेरि चाहिँ तेरो भाउजूको कोठा फोरेर भाइ मिलेर दाइ मिलेर कहाँ लगाएर राखेको छस् भनिसकेपछि चाहिँ अब यहाँ छ भनेर देखाइदिनु भएको उहाँले नै हो कि अब निकाला गरेको हो नि त। मैले नन्द र देवरले चाहिँ म नभएको अवस्थामा चाहिँ कोठा फोरेर लिएर गएर चाहिँ गयो भनेर चाहिँ उजुरी दिएको अनुसार चाहिँ नन्दलाई समात्यौँ। समातेपछि नन्दले चाहिँ कहाँ छ त, को को बस्छस् भन्दाखेरि चाहिँ दाइ र म, सोनाम दाइ र म चाहिँ यहाँ बस्छु भनेर हामीलाई ल्याएर उहाँले नै कोठा देखाउनु भएको, प्रहरी मार्फत नै पठाएर चाहिँ प्रहरीले चाहिँ ल भाउजूको सामान फिर्ता दिनु, कहाँ छ अरू सामान भन्दाखेरि चाहिँ आधी साथीकोमा राखेको छ, आधी चाहिँ यहीँ छ, त्यहीँ कोठामा छ, दाइ र म बस्छु भनेर भनेरै यो त सम्पूर्ण मेरो त अब एउटा परिवारसँग बसिसकेपछि अब हुन्छ नि, घर परिवारमा बसेको सम्पूर्ण सामान के छ, प्रमाण देखाउँ भने केही छैन, सबै फ्ल्याटै फोरेर लिएर हिँडेको छ।
के कस्ता खालका सामानहरू चाहिँ छ यहाँ यो कोठाभित्र?
ए टु जेड हामी त यत्तिकै एउटा झोला र एक जोड लुगा र एक जोड उसको भरमा बाहिर थियौँ। बाहिर गएको बेलामा चाहिँ उहाँले चाहिँ मलाई धरान आइज भनेर बोलाएको अवस्थामा चाहिँ आउँदाखेरि त फ्ल्याटै फोरेर लिएर गइसकेको छ उसको भाइ र बहिनीले चाहिँ लिएर। त्यो सम्बन्धी उजुरी पनि मैले दिएको छु। दिएको उजुरी अनुसार नै हामीले कोठा पत्ता लगाएको छलफल गराउँदाखेरि चाहिँ कोठा कहाँ छ भन्दाखेरि चाहिँ यसरी दाइले ले भनेको लिएर कोठा फोरेर लिएर गएर चाहिँ हामीले दाइ यहाँ हुनुहुन्थ्यो, दाइले कोठा खोजिराख्नु भएको थियो, अनि हामीले यहाँ ल्याएर राखेको। यहाँ छ आधी सामान साथीकोमा छ भनेको छ, साथीको थाहा छैन होइन। उसको पेम्बा शेर्पा भन्ने एउटा साथी छ, डुवाङनुरी शेर्पा भनेर उसको सिटिजनमा छ, सोलुको हो। अब त्यसलाई खोजिरहेको छु मैले, किनकि उसले मलाई 2000 रुपियाँ पैसा दिएछ धरान चाहिँ तेरो बुढा बिरामी छ भनेर पठाएको। अनि रातो रात धरान गएको अवस्थामा चाहिँ मेरो नन्द र देवरले कोठा कोरेर गायब पारेको थियो 20 महिनामा। अनि 20 महिनामा त्यो कोठाको सामान चाहिँ सार्दै सार्दै मेरै बुढाले चाहिँ मिलेर मलाई चाहिँ छुट्टै बौद्ध पिपलपट्टिमा राखेँ। मेन सुरुमा निकाल्दाखेरि कोठाको सामान शुद्ध यहीँ भएकोले सम्पूर्ण सामान यहीँ छ। अब एउटा परिवारमा भएको सम्पूर्ण सामानै यहीँ छ भनौँ न। अब के चाहिँ हुन्छ होला त सम्पूर्ण
जसरी तपाईँले चाहिँ श्रीमानले कोठा गायब पारेपछि गायब गर्न लगाएर प्रमाण नष्ट गर्न खोज्दैछ, खोजिरहेको छ, प्रमाण नष्ट नै हुन्छ भनिरहनु भएको छ, के कस्ता खालका प्रमाण हुन सक्छन्?
यहाँ धेरै कुराको प्रमाण। हजुर, यहाँ त धेरै, उहाँ त अब 2 नम्बरी काम गर्ने मान्छे, उहाँ त अब हुन्छ नि श्रीमतीसँग सँगै सुतेर पनि, बुढी बच्चासँग सँगै सुतेर बसेर पनि बुढी बच्चा होइन भन्ने मान्छेले अहिले पनि यो मेरो कोठा होइन भनेर भनिराख्नु भएको छ र घरधनीलाई पनि मेरो कोठा होइन भनिदिनुहोस्, भनिदिनु पर्यो, त्यहाँ भाइ र आमा बहिनी आएर बस्छ भनेर चाहिँ पटक पटक उहाँलाई सिकाइराख्नु भएको छ, भनिराख्नु भएको छ। हिजो 2 दिन अगाडि मात्र के सुन्यौँ भने यो कोठा चाहिँ मेरो भाइको नाममा चाहिँ कन्ट्याक्ट पेपर गरिदिनु पर्यो, मेरो नाम होइन, म भाइ पठाइदिन्छु भनेर बारम्बार उहाँलाई कर्का गरेर चाहिँ कन्ट्याक्ट गर्नु लगाइराख्नु भएको छ होइन, कन्ट्याक्ट पेपर बनाइदियो भनेर। तर त्यो अब सम्भव छैन, किनकि उहाँले अब छल्न पाउनुहुन्न र यो कोठा चाहिँ अब वडा अध्यक्षको वडा कार्यालयबाट को प्रतिनिधि र पुलिसको रोबरमा र मिडिया राखेर म बसेर इभन मेरो श्रीमान आएपछि पनि उहाँ बेगर चाहिँ कोठा खोल्दैनौँ होइन। फेरि उहाँ त करोड थियो, मेरा 1 करोडको सामान हुन्छ, उहाँ त अब 2 नम्बर काम गर्ने गुन्डा हो, अब जे पनि हुनसक्छ यो कोठाभित्र। उल्टो हामीले खोल्दा पनि हामी फस्न सक्ने सम्भावना होइन, उहाँ बिना खोल्दाखेरि भोलि करोडको मेरो सम्पत्ति थियो भन्ला, उहाँ नआइकन खोल्न मिल्दैन। अब उहाँलाई अब घरधनीले के भनिराख्नु भएको छ भने 35 दिने सूचना दिन्छु, उहाँ 35 दिनभित्र आउनुभयो भने कोठा खाली गर भनेर, अब आउनुभयो भने आउनु, आउनु भएन भने वडाको जनप्रतिनिधि, प्रहरी, म मिडिया राखेर चाहिँ म खोलेर चाहिँ यहाँ एक एक प्रमाण हेर्छौँ। अब यहाँ त केटी राखेर बस्नु भएको छ, को केटी रहेछ, को केटी आएर बस्दो रहेछ, उहाँको श्रीमती को हो, अब हुन लागेको श्रीमती को हो, हामीलाई त घर निकाला गरेर म बिहे गर्ने हो, मेरो अर्कै केटी छ, तँलाई म तँसँग बस्दिनँ, मेरो बच्चा दे, म चाहिँ अर्कै केटी बिहा गर्छु भनेर दिनरात कुटपिट गरेर चाहिँ मलाई निकाला गरेको हो होइन। निकाला गरेकोले प्रमाण पुष्टि भएर 2 महिना कैदको सजाय बापत जरिवाना पनि तिरिसक्नुभयो स्वीकारेर होइन, अनि कैद बापत दस्तुर पनि बुझाइसक्नु भएको छ। अनि अब बुढीलाई डिभोर्स भएको छैन, अंशबन्डा भएको छैन, म त श्रीमती हो, उसकै बालबच्चा हुन् होइन, यिनीहरूलाई त यसरी अलपत्र परेर म रोडमा सधैँभरि लिएर हिँड्दै खोज्दै हिँड्न सक्दिनँ, यो त सम्भव छैन। अब यो श्रीमानको कोठा हो, हामी बस्ने नै छौँ, बस्छौँ।
यो कोठाको भाडा चाहिँ तिरेको छैन, के छ?
अहिलेसम्म त तिरी नै राख्नुपर्छ, मङ्सिरभरिसम्म तिरिसकेको छ भन्नुभएको छ, त्यही भएर घरधनी चुप लगाएर बस्नु भएको छ। अनि तपाईँले के कोठा खाली गरिदिनुहोस् भनेर नगरपालिकामा उजुरी दिनुहोस् कि त यो कोठा खोल्न पाउनु पऱ्यो, हामी बस्न पाउनु पऱ्यो भन्दाखेरि तपाईँको श्रीमानले हो होइन हामीलाई थाहा भएन, सोनाम भन्ने दोर्जी शेर्पा नायता माग्दाखेरि दिनु भएन अरे, लाइसेन्सको फोटोकपी चाहिँ यहाँनिर राखेर चाहिँ उहाँले कोठा लिनुभएको, त्यही भएर अब लाइसेन्सको छ दोर्जी शेर्पा भनेको भनेर भनेर हामीले देखाइ पनि सक्नु भएको छ। अनि अब त्यो लाइसेन्सको फोटोकपी राखेर चाहिँ यहाँ लिनु भइसकेपछि अहिले चाहिँ त्यो लाइसेन्सको फोटोकपी होइन, म भाइको नाममा एग्रिमेन्ट गरिदिनु पऱ्यो, त्योबाट होइन भनेर चाहिँ उहाँले एकदम पेलिराख्नु भएको छ। उहाँ चाहिँ लुकेरै बसिरहनु, आउनु सम्भवै छैन उहाँ, किनकि अब उहाँ आयो भने त बुढी बच्चालाई त हामी आउँछौँ, हामी आइसकेपछि उहाँले हामीलाई बास दिनुपर्छ, उहाँले हामीलाई बास दिनुपर्छ भनेर उहाँ यो बरु यो कोठै माया मारिदिन सक्ने अवस्था छैन। तर यो कोठामा त श्रीमानले पैसा दिने नदिने नि त्यो हामीलाई मतलब भएन, तर श्रीमती हो, बुढी बच्चा उसैका हुन्, त्यही भएर हामी यहाँ बस्छौँ। अब खोलेर
तपाईँले सँगै नराख्नुको कारण चाहिँ के हो?
नगर्नु कारण उहाँको त पेसेवर जिन्दगी कस्तो भने केटीहरूलाई चाहिँ झुक्काएर केटीहरूको पैसा लुट्दै खाँदै अर्को अन्य केटीहरूलाई चाहिँ यसरी नाजायज सम्बन्ध राख्दै यसरी कोठा लुकाएर लिएर हिँड्ने। अब सँगै नराख्नुको कारण त के, ऊ केटीको पेसेवर केटालाई राख्ने सम्भावनै भएन नि। अब सँगै सुतेको बुढाले त बुढी होइन भन्दै अदालतमा सँगै लिएर जाने, सँगै अदालतमा लगेर चाहिँ बुढी होइन बच्चा होइन मेरो भनेर बयान दिने बोल्ने मान्छेले अब अहिले त के हो, अहिले त तपाईँहरूलाई फोन गर्दाखेरि त बुढी बच्चा हो भनेर भन्छ अरे होइन।
तपाईँ सँगै जानु तपाईँको पनि गलत होइन र?
सँगै जानु किन गलत हुनु र? मेरो श्रीमान त मैले अन्य व्यक्तिसँग गएको र श्रीमानसँगै जानु लागेको नि। हजुर
श्रीमानसँग जानुभयो भने सँगै नजान सक्नुहुन्थ्यो नि त तपाईँ, होइन?
होइन, नजानु सक्ने यी बच्चाहरू छन्, कसरी नजाने? मैले बिहे उहाँसँग गरेको त कसरी जाने त, उहाँसँग बस्नु पऱ्यो नि होइन र? त्यही भएर म यहीँ बस्नेछु। अब घरधनीसँग कुरा गरौँ।
अनि तपाईँले श्रीमानले सँगै राख्न नसक्ने स्थिति भएकोले, सँगै बस्नै नसक्ने, मिल्नै नसक्ने अवस्था भएकोले मासिक पैसा दिइरहेको छ अदालतको फैसला अनुसार भनिरहेको छ नि, यसमा के भन्नुहुन्छ?
त्यो त कारण के भन्छ? हजुर, त्यस मासिक पैसा त घरमा बस्न नदिएकोले पो दिलाएको त दिनु परिहाल्यो नि, त्यो दिनै पर्ने कर लाग्छ। उसको बुढी बच्चा कसले पालिदिने, कसले दिने त? 3 वर्षसम्म त दिनु भएन त, अदालतको मुद्दै खेपाएर चाहिँ यी बच्चाहरूलाई त गर्नुपर्ने दायित्वबाट वञ्चित गराउनु भयो नि, त्यो कुराबाट बच्न उहाँले त्यसै गरिराख्नु भएको छ। उहाँको 18,000 पैसाले दुईवटा बच्चा बुढी बच्चा काठमाडौँमा पढाएर राखेर पालन पोषण गरेर उहाँले नै सक्नुहुन्छ भने 18,000 मलाई दिनु पर्दैन, राखोस् न त, सक्छ त, सम्भव छ भने राखियोस्। मेरो त कानुनी हिसाबमा म लडिरहेको छु नि, गरिरहेको छु नि, लडिरहेको छु, तर हामी रोडमा उसैले हालेको मुद्दा खेपेर रोडमा बसेर त त्यसरी त हिँड्दैनौँ नि त।
श्रीमानबाट चाहेको के हो?
अब त हामी के अरे मुद्दा पनि उसैको खेप्नु पनि, त्यो पनि रोडमा बसेर। मासिक खर्च त उसले गल्ती गरेको कारणले चाहिँ दिलाएको हो नि त। बुढी बच्चा घर निकाला गरेर खाना लाउन नदिएकोले दिएको हो, त्यो के अरे श्रीमतीलाई घरमा बस्न नदिनु भनेर दिएको होइन नि त। यो 18,000 दिएपछि श्रीमतीलाई बस्न
अब तपाईँ श्रीमानसँग के चाहनुहुन्छ? तपाईँको माग श्रीमानले कसरी सम्बोधन गर्नुपर्ने हुन्छ?
उसले यही कार्तिक 4 गते घरेलु हिंसा गर्दिनँ, दुर्व्यवहार गर्दिनँ, श्रीमती बुढी बच्चालाई पालन पोषण गर्छु, रेखदेख गर्छु, खाना लाउन दिन्छु भनेर काज गरिसकेको छ र पनि घरमा बस्न दिनुभएको छैन। अनि यसको विरुद्धमा म अझै लड्छु, कानुनी लडाइँमै लड्छु। किनकि
तपाईँले यो भनिसक्नु भयो कि पहिला पनि तपाईँको सँगै चाहिँ बस्न दिएन, कुटपिट गर्यो, घरेलु हिंसा गर्यो भन्ने खालको, फेरि किन सँगै बस्न चाहनुहुन्छ त्यस्तो मान्छेसँग?
हजुर होइन, सँगै बस्नु नदिएको सँगै लिएर राखेको। मेरो भएभरको सही सम्पत्ति नै सबैले उहाँले जान्नुभएको छ, सबै उहीँसँग छ।
सम्पत्ति लिन कहाँबाट सक्नुहुन्छ?
अनि त्यो बचाउनको लागि पनि उहाँले त सँगै बस्न दिनै हुन्न नि, मेरो सम्पत्ति नै उहाँले।
त्यसो भए सँगै नबस्नुहोस्, तपाईँ अंश चलनको मुद्दा हाल्नुहोस्, अंश बन्डा गर्नुहोस्।
मलाई नै अंश माग्नु भएको छ, मैले अंश मुद्दै हालिनँ। अंश मुद्दा हाल्यो भने त उहाँले डिभोर्स गराएर चाहिँ अर्को केटी बिहा गर्नलाई यही कानुनको दुरुपयोग गरिराख्नु भएको हो नि त। अब चाहिँ यसलाई उल्टो अंश दिएर चाहिँ के गर्छु भनेरै उहाँले चाहिँ अंश र डिभोर्स हाल्नु भएको हो नि त। मैले हालेन नि त, उहाँले हाल्नु भएको हो नि त। मैले त किन हाल्ने नि अंश र डिभोर्स? मेरो सम्पत्ति उहीसँग छ, सबै कता अंश हाल्नु? उल्टो मेरो सम्पत्ति लिएर जानुभएको छ। मैले अंश डिभोर्स हालेर फाइदै छैन नि। उहाँको 25,000को जग्गाको लागि चाहिँ मैले टोटल जग्गा पाउनको लागि चाहिँ अंश लिएर डिभोर्स गरिदिनु पर्ने। 25,000 जग्गाको लागि 10 लाख रुपियाँमा डिमान्ड गरिराख्नु भएको छ उहाँले मलाई। 10 लाख रुपियाँको कुरा मिला, डिभोर्स गर, नत्र तेरो जिन्दगी बर्बाद बनाइदिन्छु, बिजोग बनाइदिन्छु, तँ बच्चा जहाँ भेट्यो त्यहीँ मारिदिन्छु भनेर थर्ड पर्सन युज गरेर मारिदिन्छु भनेर उहाँले भाइ खटाउने गरिराख्नु भएको छ।
ए
त्यो म म्यासेजहरू तपाईँलाई हजुर 10 लाख रुपियाँ मेरो त्यत्रो 70 लाख रुपियाँ लिनु भएको छ, तर उहाँले उहाँको पैसा दिने होइन नि त, मेरै पैसा दिने भनिराख्नु भएको छ कि।
10 लाख रुपियाँले पन्चाउन खोज्दैछ।
70 लाख रुपियाँ पैसा लगेर गएर चाहिँ 10 लाख रुपियाँ दिएर डिभोर्स गराउँछु, तँलाई 10 लाख दिन्छु बाटो लाग भनेर भनिराख्नु भएको छ। कस्तो बाटो लाग्नु पर्ने? त्यति सजिलो छ अर्काको जिन्दगी? उसको बहिनी छ कि छैन? दिदी बहिनी छैन घरमा? छ नि। उसको पो बहिनीहरू कोरियनले किनेर लग्यो, कोरियामा लगेर राख्यो होइन। तर हामीलाई त किनेको होइन नि त, हाम्रो पैसा लुटेको छ नि त, लुटेर लगेको छ कि। अनि केटीलाई चाहिँ लगेर चाहिँ होटलमा सुताउनलाई चाहिँ उसले सक्ने, बुढी बच्चा केटीहरूलाई चाहिँ ल्याएर यहाँ राख्न बास दिन सक्ने, तर छोरी श्रीमती बुढी बच्चालाई चाहिँ यहाँ बास दिन सक्दिनँ भन्न मिल्दैन नि त उहाँले।
तर तपाईँले श्रीमानलाई चाहिँ गुन्डा बनिरहनु भएको छ, 2 नम्बरी बनिरहनु भएको छ, कोही मान्छेलाई बिना प्रमाण त्यसरी चाहिँ बन्न पाउँछ?
गुन्डै हो त नि, गुन्डै मान्छे मार्दै हिँड्ने मसँग छ नि त प्रमाण छ नि त। उहाँ त मान्छे मार्दै हिँड्नलाई पैसा लिएर चाहिँ अरूले लगाउने कि अरूले काम लगाउने, उहाँ चाहिँ मान्छे मार्दैन। त्यसको रेकर्डहरू म तपाईँलाई सरस्वती अहिले देखाउँछु अफेयरमा पनि। उहाँको त रेकर्डै छैन नि। कुण्डलिनीमा चाहिँ तरबार बोकेर पछाडि ढाडमा बोकेर चाहिँ समातेको हतियारमा समातेर उहाँ छुट्नु पनि भएको 6 दिन।
के रेकर्ड छ मुद्दा मामिला परेको?
रेकर्ड छ, मुद्दा भयो के अरे त्यहाँ उजुरी छ, कारबाही भएको 6 दिन जेल बसेको छ।
कारवाही बोकेको छ?
कुण्डलिनीमा मान्छे मारेको, त्यो कुण्डलिनीमा चाहिँ गएर चाहिँ मान्छे हान्न तरबार लिएर जानुभएको थियो। उहाँको पेसा भनेको चाहिँ अहिले त के भन्नु, हजुर हजुर मारेको छैन, मार्न हिँड्ने उहाँको पेसा।
मान्छे मार्ने प्रयास गरेको, मारेको होइन होला।
उहाँ त कस्तो भने यस्तो ट्रेकिङ गएर ट्रेकिङ हिँडेको विदेशी खैरेहरूलाई पनि त्यस्तो ट्रेकिङ गएको बाटोमा चाहिँ बसेर चाहिँ रोकेर अवरोध गरेर चाहिँ पैसाहरू डिमान्ड गर्ने, यस्तो ब्ल्याकमेल गर्ने उहाँको पेसा हो भनौँ न। उहाँ मात्र नभएर उहाँको भाइ, उहाँको पेसै यही हो भने कि उहाँको फ्यामिली ब्याकग्राउन्डमै पेसै ब्ल्याकमेल गर्ने कि। उहाँको भाइ अर्जुन शेर्पा भन्ने हुनुहुन्छ, उहाँ त झन् कोही मान्छेले पैसा लिएर आउनेछ भनेपछि बिच जङ्गलमा बाटोमा बसेर चाहिँ पैसा ढुकेको के लुट्नलाई, त्यो समेत केसमा चाहिँ उसको भाइ भोजपुर जिल्लाको प्रहरी चौकीमा समेत परेको छ कि। उहाँहरू दुईजना मिलेर चाहिँ यस्तै पेसामै संलग्न भएर हिँडिराख्नुहुन्छ। अहिले त के भन्नुहुन्थ्यो अरे, केही महिना अगाडि चाहिँ मेरो श्रीमानले अब त 2-3 लाख रुपियाँ कसैले यसो सुपारी दियो भने पनि जाने हो, पैसा सैसा कमाउने बाटो पनि छैन, अब त्यही हो उपाय भन्दै हिँड्नुहुँदैछ अरे। हामीलाई त थरफर्न लाएर मार्छु भनेर त अस्ति हामी बसेको तर्साउन होइन, यो रियल घटना हो।
त्यो त तपाईँलाई तर्साउन खोज्यो होला नि, के मार्थ्यो होला र?
अब मलाई मार, मेरो फोटोहरू देख्नु भएन मलाई कसरी पिटेको छ, साधारण कुटपिट भएको, ठेलाठेल भएको भन्ने त अदालतले त 2 महिनाको कैद गर्दैन नि त होइन। श्रीमानले त अपराधी सोचेरै कैद गरे हो नि त, फैसला कैद 2 महिनाको फैसला, 2 महिना कैदको फैसला चाहिँ
यदि तपाईँको श्रीमानले चाहिँ म तँसँग सँगै बस्दिनँ तर तैँले जे चाहेको त्यही दिन्छु भन्यो भने के गर्नुहुन्छ तपाईँ?
जे चाहेको त्यही कस्तो, मैले केही चाहेको छैन, मैले श्रीमानको घरमा बस्न पाउनु पर्यो त्यति भनेको छ, केही मागेको छैन। उसले हामीलाई भोक भोकै राख्दा पनि हामी बसेका थियौँ कि, किनकि मेरो सम्पत्ति सबै उसैसँग छ, जे चाहे त्यही त उहाँले केही नै दिनुहुन्न, केही नै दिनुहुन्न,
सम्पत्तिहरू के गर्दा चाहिँ कुरो मिल्छ त? अब
केही गर्दा नै कुरो मिल्छ। हामी श्रीमती हो, उसको दुईवटा नासो छ, उसले राख्नु पर्यो, पाल्नु पर्यो, हेर्नु पर्यो, गर्नु पर्यो। अब त्यो केटी को भन्ने कुरा भेटेको दिन होइन, भेटेको दिन अब छिट्टै नै भेटिरहेछ। त्यो मेरो श्रीमानसँग हिँड्ने सुत्ने बस्ने केटी, यहाँ आउने केटी 25-26 वर्षको भनेको छ। त्यो केटीको अब जे चाँडै नै म तपाईँहरूलाई पब्लिक गर्दैछु। मैले भेटेको, म जोसुकै जुनैसुकै अवस्थामा होस्, मेरो श्रीमानसँग सोनाम भन्ने दोर्ची शेर्पा हो, सोनाम भन्छ उसलाई चाहिँ, कपनको गुन्डा, अब सङ्खुवासभा जिल्ला जलजला 2, उहाँको फोन नम्बर 9851130019, उहाँको एनसेल एउटा नम्बर छ, त्यो अहिले म पब्लिक गर्दिनँ। त्यो फोन नम्बरबाट चाहिँ चिन्नुहुने सबैजना र दोर्ची शेर्पा भनेर नाइतामा छ, तर उहाँलाई सोनाम शेर्पा भन्छ, कपनको गुन्डा, कपन एरियामा बोदम बस्ने, उहाँ गुन्डाकै नामले परिचालित हुन्छ। सङ्खुवासभा जिल्ला लाउरेको छोरा भनेपछि जलजला 2, अब भाइचुङ अर्जुन शेर्पाको दाइ भनेपछि सबैले चिन्छ। अब यो शेर्पाको फ्यामिलीहरू भनेपछि शेर्पाहरूले चाहिँ नचिनेको पनि छैन क्या, किनकि शेर्पाहरूले चाहिँ धेरै उहाँलाई प्रयोग गर्नुहुन्छ। उहाँ चाहिँ अब यस्तो सबै अर्काको पैसा सही उठाइदिए गुन्डागर्दीमा संलग्न भएकोले उहाँलाई प्रयोग गरेर चाहिँ अरूले काम लिनु हुँदैन, उहाँलाई नचिन्ने कोही पनि हुन्न, जो सबैले चिन्नुहुन्छ।
तपाईँ चाहिँ आफैले गुन्डा भन्नुहुन्छ अनि तपाईँ सँगै बस्न नि चाहन्छु भन्नुहुन्छ अनि
हजुर, मैले त पछि थाहा पाएको नि त, मलाई त गुन्डा भएर मलाई त नमार्ला नि त, नमार्ला भन्न त के त्यस्तो घटनामा त मैले फेस त गरिसकेँ
गुन्डा भन्ने थाहा भएपछि त तपाईँ सँगै बस्न चाहँदैन नि त जो कोही पनि, होइन र?
होइन। बस्ने अनि ऊ त गुन्डा भयो भने उसको घरमा बस्ने, ऊसँगै बस्नुपर्छ भन्ने छैन, उसको घरमा बस्न पाउनु पऱ्यो भने कि उसलाई मैसँग बस, मैसँग सुत, मैसँग खा भने होइन कि। मैले श्रीमती हुँ, मलाई कानुनले श्रीमती बनाएको छ, श्रीमतीले उसलाई जबरजस्ती कानुनले श्रीमती बनायो भन्दै हिँड्छ कि, कानुनले त जबरजस्ती श्रीमती बनाउँदैन। मेरो बुढी बच्चा होइन भने बच्चा मान्छेले वान नाइट स्टे भनेको मान्छेले कसरी वान नाइट स्टे गरेको मान्छेको चाहिँ दुईवटा बच्चा हुन्छ त? उहाँ त सरासर झुटो बोलिरहनु भएको छ। सँगै सुतेर सँगै अदालतमा लिएर गएर त बुढी बच्चा होइन भन्ने मान्छेले यो कोठा मेरो होइन भन्न त किन सजिलो छ नि उहाँलाई, मेरो कोठा होइन भनिराख्नु भएको छ। अहिले पनि हामी आउँदा आउँदै यहाँनिर घरधनीलाई फोन गरिराख्नु भएको थियो कि त्यो मेरो कोठा होइन भनिनँ, भोलिदेखि आमा र भाइ आएर बस्छ, मेरो कोठा होइन, अबदेखि म आउँदिनँ, मेरो भाइले पैसा दिएछ भनेर यहाँ पुरा यो चेन्ज गरिराख्नु भएको छ कुरा, तर त्यो सम्भव छैन। मैले त घरधनीलाई
तपाईँले मासिक खर्च त पाउनु भएको छ नि होइन श्रीमानबाट?
पाइरहेछ, 18,000 रुपियाँ मासिक पाइरहेछ, 50,000 क्षतिपूर्ति चाहिँ 10 किस्तामा बुझाउनु पर्ने भएर 23,000 मन्थली पाइरहेछ, 10 महिनासम्म चाहिँ 23,000 पाउँछ। तर त्यो पैसा पायो भन्दैमा श्रीमतीले घरमा बस्न दिन्न भन्ने कानुनमा उल्लेख छैन र श्रीमतीले श्रीमानको घरमा बस्नलाई कागज लिएर जानु पर्दैन कि। के कागज चाहिन्छ र भाइ? चाहिँदैन नि। श्रीमानको घरमा बस्नलाई पेपर चाहिन्छ र डकुमेन्ट चाहिन्छ र त कोष भन्न मिल्छ र?
के गर्ने?